पनि तत्यो होला उहाँको, अब तत्तिँदै गरोस्, म सेलाइदिइहाल्छु होइन। ससुराले ल्याउँदा त झनै धपधप बल्दै कति राम्रै हुनुहुन्थ्यो होला नि।
खै कोनि।
यहाँ युट्युबमै भनिदिउँ न लु, के भन्न चाहन्छ अन्त। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू सदा झैँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई एकदमै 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 द्रुत गतिमा आइसकेको छु। बिहानीको मौसमको यतातिरको यसो झल्को हजुरहरूलाई नजारा देखाउँदै साथीहरू, मेरो यो आलुबारी, मटरबारी, मकैबारीमा चाहिँ आएर चाहिँ म भिडियो गरेको अवस्था साथीहरू हेर्न सक्नुहुन्छ। पारिपारिको दृश्यहरू आज एकदमै सूर्य भगवान खुसी खुसी हुनुभएको छ लेखमा साथीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ मेरो टारबारीमा चाहिँ आएर चाहिँ यसो भ्लग लिन मन लाग्यो क्या साथीहरू। आज मन एकदम फुरुङ्ग भएर चाहिँ बिहान बिहानै चाहिँ एकदम झकासको साथ भिडियो पनि स्टार्ट गर्न मन लागेर अनि यसो आएको बारीतिर। अनि चिया पिउनु भयो साथीहरू, आरामै हुनुहुन्छ हजुरहरू? अनि चिया त पिउनु भयो होला यति बेलासम्म त, अब कति 6:30 क्रस भइसक्यो होइन, नाघि पनि सक्यो होला, ठ्याक्कै घडी चाहिँ हेरेको छुइनँ मैले। अनि साथीहरू अनि आरामै हुनुहुन्छ होला हजुरहरू? म पनि एकदमै आरामै छु। मेरो परिवारहरू, गाउँ घर छरछिमेकीहरू हामी सबैजना आरामै छौँ। तर मेरो माइत मावलीपट्टि चाहिँ बोजू बित्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि अलिक टेन्सन छ, अब के कसो हुन्छ। अब म अहिले तत्कालै चाहिँ जानु भ्याउँदिनँ। अब लिम्बूहरू हो नि त मेरो मावलीहरू चाहिँ लिम्बू, सेम्बो लिम्बू हो। अनि अलिक लङ टाइम पछि मात्रै कामहरू हुन्छ होला, यसो बुझ्दै गर्नु पऱ्यो। अनि काममा चाहिँ जाने सोचमा छु साथीहरू। अब टाढा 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 नै छ नि त अब। अनि त्यसले गर्दाखेरि अब भनेको बेला झट्टै जान पनि भ्याइँदैन कि हामी छोरीचेलीको जात केले अल्झाउँछ कसो के, आफ्नो घर व्यवहार पनि सम्हाल्नै पर्यो। अनि बोजू त खासै उमेर खानु त भएको थिएन, अब अचानक मिटिङ थियो अरे, अनि मिटिङमा यस्तो ढाड छाती अलिक दुख्यो हौ भन्नुभयो अरे, अनि मालिस गरिदेऊ न भन्नुभयो अरे, अनि त्यत्तिकै बित्नु भयो अरे। कस्तो अचम्मको मरण हुन्छ साथीहरू मान्छेको है, फ्यासै। अनि तपाईँ हामी चाहिँ हाँसिराखौँ बोलिराखौँ यस्तो युट्युब मार्फत भए पनि, सामाजिक सञ्जाल मार्फत भए पनि साथीहरू, कुन दिन फ्यासै गइन्छ थाहा नहुने रहेछ। अनि मन पनि कस्तो कस्तो भइरहेछ साथीहरू। यो म्यासेज चाहिँ मैले हिजो नै सुनेको कि साथीहरू, तर हिजो चाहिँ त्यो मुकबाङको भिडियोहरू यसो हल्का फुल्काको छोरीसँग लिएँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्नु सकिनँ साथीहरू। अनि त्यस्तै त्यस्तै हो, त्यो एउटा ब्याड न्युज हजुरहरूलाई सुनाइहालेँ। अनि अरू त के भन्नु र, आजको दिन हजुरहरूको शुभ शुभ बितोस्। मेरो श्रीमान पनि घाँसमा जाँदै हुनुहुन्छ एकदम द्रुत गतिमा। अनि आज गाडी तल एकजनालाई सामान पठाउनु थियो कि साथीहरू, गाडी त यताको गाडी त अघि नै कति छिटो हिँडेछ हिँडेछ, राम राम राम। अनि फेरि तल तल त्यो सामान चाहिँ खासै धेर थिएन, त्यो सामान चाहिँ तल तल पुऱ्याएर आउनुभएको नि त बुढो। अलिक प्रेसर पनि तत्यो होला उहाँको, अब तत्तिँदै गरोस्, म सेलाइदिइहाल्छु होइन साथीहरू। म त जोक गर्नु पनि साह्रै पो उयो छु है साथीहरू, जोक यस्तो के के रेलाहरू गरिरहनु मन लाग्छ कि, तर मुड अनुसारको मान्छेको अब कसैको कस्तो मुड हुन्छ, आफू के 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 बोलिन्छ, रिसाउँछ जस्तो पनि लाग्छ, रिसाउँछन् कतिपय त, भरे यसो कन्ट्रोलमा ल्याइहाल्छु। त्यस्तै हो मेरो बानी नै त्यस्तो क्या साथीहरू। खै यो रेला गर्ने यताउति यो जोक गर्ने बानी चाहिँ जिन्दगीमा मर्ने बेलासम्म पनि नजाने रहेछ हो साथीहरू। अनि अरू त त्यस्तै हो। अब के र साथीहरू, आजको दैनिकी मेरो भ्लगहरू भिडियोहरू भनेको चाहिँ साथीहरू त्यही घरको कामकाजहरू लगायत यता त्यता के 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 आउँछ हजुरहरूमाझ। अब खासै विशेष अरू केही पनि छैन। अनि अहिले चाहिँ हालचालै चाहिँ म चाहिँ रक्सी पनि बिहानै उठेर बसाइराखेँ। अनि घरकै त्यही के बुढोलाई खाजाहरू बनाइदिन्छु, काममै जाँदै हुनुहुन्छ नि त माथि थामडाँडा भन्ने ठाउँमा, रमाइलो ठाउँ छ थामडाँडा भन्ने ठाउँमा, यिनी त्यहाँनिर ठेका लिनुभएको अरे गिटी कुट्न, अनि त्यहीँ जानु हुँदैछ। म घरकै कामकाज यही झार उखाल्यो बस्यो दिनभरि। अनि आज त साफसफाइ पनि यसो घरको गर्नुपर्ने छ, हिजो पनि गरेको कि साथीहरू साफसफाइ त, अनि अलिक उखालिसकेन क्या झार, निधारमै घाम टल्क्यो साथीहरू। अनि अलिक झार उखालिसकिनँ। अनि अब यसो छोरी र म भएर साफसफाइ गर्ने ओर्ने त्यही हो है साथीहरू। हजुरहरूको आजको दिन शुभ शुभ बितोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइबमा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्। एकदम हामी साथ सपोर्टको साथ अगाडि यस्तो तरिकाले द्रुत गतिमा अगाडि बढौँ साथीहरू भन्दै भन्दै केही छिनमा भेटौँ है। धेरै लामो स्टार्टिङमै बोलेँ म, माइन्ड नगर्नुहोला साथीहरू। त्यही त कति छिटो पुगेको नि। लु हामी चाहिँ दुध फुटाउँदैछौँ।
पोख्यौ नि।
नपोखै भर्नु न हौ। अब चाहिँ बेलुका पकाउनु पर्छ कि जितेन भन्दै गर्नु है, कोही बेला दुधहरू अलिक गनायो भने त भाइहरूलाई समस्या माथि फेरि नि कराउँछन्।
पकाउनु।
भिडियो चाहिँ उज्यालो न उज्यालो आयो झ्यालपट्टि भाइ बसेर। हाम्रो दुधवाले भाइको चाहिँ साथीहरू बस्ने जग्गा यही हो, बस्ने ठाउँ। अनि हामी आज अलिक ढिलो कसरी सुतिएछ हौ डङ्गै। म त सपना बिहानभरि देखेर 12:27 को टेट।
भन्नु त भन्नु, सुतेर भन्दिनँ के भाउजू।
यहाँ युट्युबमै भनिदिउँ न लु, के भन्न चाहन्छ अन्त जान्न चाहन्छन् के भन्न, मेरो युट्युब फ्यामिलीहरू जान्न चाहन्छन्, लु भनिहाल्नु, कहाँ त्यसरी हुन्छ साथीहरू। देमलिसा।
अलिक पुगेन, ठिकै छ।
ल
अलिकति ज्यादा पनि भर्दा हुन्छ।
दुध पनि भरियो साथीहरू, 8 लिटर भयो। ल 9 लिटर मैले नै बोलेर बिर्साएछु।
9 लिटर।
ल ल धन्यवाद भाइ। बिचरा दाउरा बोक्नु पुग्ने अरे बिहान बिहानै माथि, कति बेला खानापिना गर्ने मान्छे चाहिँ पुगिसक्यो भन्दैछ साथीहरू। आजको चाहिँ हाम्रो डाँडा काँडाको एकदमै खुलेको मौसम साथीहरू। त्यो स्काई पनि कस्तो राम्रो देखिँदैछ साथीहरू, रमाइलो क्या। स्काई देखाउँछु है तपाईँहरूलाई। वाउ, कस्तो दामी देखिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ आकाश साथीहरू। मेरो पोथी चाहिँ साथीहरू एक दाना फुल्यो 100 दानाको हल्ला। ला ए होइन, त्यो फुल्नु बसेर बसेर होला साथीहरू, हेर्नु न खुट्टा त्यसको निदाएछ क्या, बाउडेछ। एक दाना फुल्यो 100 दानाको हल्ला। ऊ माथि रहेछ तेरो बोयफ्रेन्ड, जा माथि। यहाँ आँगनहरू साह्रो हग्छ र साथीहरू, म कम्ती रिस उठ्दैन। यो सबै हिजोको सबै खौरेको आम्मामामा। अनि यो त पुरा झार जङ्गल देखियो नि त साथीहरू। अनि यहाँको फुलहरू चाहिँ मैले परै पर कुकुर बस्नेमै पुऱ्याइदिएँ। अनि यहाँ चाहिँ कस्तो दामी हेर्नुहोस् न साथीहरू, मैले तल एकजना माइजू सासूकोबाट ल्याएको कि यो त घिउकुमारी जस्तै नै छ। घिउकुमारी चाहिँ सायदै होइन होला, कसले चिमटी दिएछ हौ कि कुखुराले हौ, कस्तो राम्रो के यो त। अनि मलाई कस्तो मन पर्यो, अनि माइजूले दिनुभयो, अनि ल्याएको मैले। एउटा झ्याउ पनि लडिरहेको छ साथीहरू। साथीहरू हाम्रोतिर झ्याउ पाइन्छ नि, चुत्रो भन्ने काँडामा झ्याउ टिप्नु जानु भनेको कन्टेन्ट यसो बनाउँदै कहिले जुरेन हो छ्या। यो मैले झापाबाट लिएको कि साथीहरू, हेर्नुहोस् न भर्खर यस्तो टुटुली फुट्दैछ क्या यसको, यो सिन टेबलतिर राख्ने, तर यो कटाइ नै मिलेन होला, यो लामो लामो भयो। यो मैले काट्नै जानिनँ, यो के यत्रो दाउरा जत्रै काटेर पो हुन्छ। अनि यो काँडा फुल है के भन्छ हौ, क्याक्टस कि के भन्नु पनि आउँदैन साथीहरू। यो पहिला दुईवटा थियो कि तिनवटा आएको थियो साथीहरू, 1 2 3वटा नै थियो भनौँ न। कसले चोरिदिएछ क्या मेरो त। अनि यो फेरि मैले फैलाएको पो त। यहाँ मेरोमा त फुलहरू पुरा चोर्छ पो त साथीहरू, घरमा छैन भने त दाउ छोपिहाल्छ। अनि यो चाहिँ मैले यसरी सारिदिएको हेर्नु न साथीहरू, छेउछेउ छेउछेउ छेउ। अब यो यस्तो नै ठुल्ठुलो झ्याप झ्याप भयो भने त कस्तो दामी देख्छ होला है साथीहरू। यो त मनी प्लान्ट के के भन्छ, दबाई पनि हुन्छ भन्छ, के को दबाई हो खासमा, मैले पनि रोपेको छिमेकीकोबाट लिएर। मेरो यो एभोकाडो पनि सार्नुपर्ने, तर नहुने रहेछ साथीहरू, यस्तो एभोकाडो चाहिँ हाम्रोमा नहुने रहेछ है। मैले पहिला वडाबाट दिएको थियो होइन, अनि वडा कार्यालयबाट अनि लिएर 3-4 बोट रोपेको, लु कुनै सप्रेन, सब टुसारोले खाइदियो। अनि आज पनि त्यही हो साथीहरू, प्लास्टिक टिपेर डढाउनु पऱ्यो। आज पनि यसो साफसफाइ गर्ने, बारीको काम गर्ने, घाँस काट्ने, त्यही त हो मेरो दिनचर्या।
हिजो यो सबै खौराखौरी यता त्यता सबै गरेको। आमै नि बिचरा ऊ माथि च्याङ च्याङ कराउँदैछ साथीहरू धुरीको टुप्पीमा। उसको श्रीमती फुल्नु पसेको छ कि भालेले यसरी रुङ्छ साथीहरू। कस्तो माया ममता हुन्छ नि पशु प्राणीको पनि साथीहरू। मान्छेको पो देखावटी माया है एकछिनको छ्या। यहाँ मेरो रक्सी साथीहरू अघि उठेर बसेको आया। आज त सपना पनि 12:27 देखेर मैले त निन्द्रा नपुगेर यस्तो छ मेरो रक्सी साथीहरू। लु साथीहरू, आज चाहिँ म निङ्गुरेको अचार अनि काउली पकाउँछु साथीहरू। यो काउली पनि कुहिन थालेछ क्या, छैन अब चाहिँ सक्यो मेरो काउली पनि साथीहरू। अनि निङ्गुरोको अचार बनाउनु पर्यो भनेर सोचिरहेको छु। अस्ति नै जेठानी दिदीले ल्याइदिनु भएको, अनि हिजो अरू के के बनाइ खाइयो, अनि सबै भएको बेला एकैचोटि के खानु भनेर राखेको नि साथीहरू। मेरो चाहिँ आज सब्जी यता पाक्दैछ दुध साथीहरू। आगो कस्तो दामी बल्यो साथीहरू। अब चाहिँ भट्टाभट लाएर किचनको काम गर्ने हो। लु साथीहरू, सधैँ चाहिँ मेरो श्रीमानलाई नै खाजा गिली रोटी अन्डा हालेर घोल्न लागेको, एउटा मात्रै बोक्नुहुन्छ नि त, खासै धेर पनि बोक्नुहुन्न। अनि साथीहरू यो हतारमा चाहिँ राम्रो हुन्छ गिलीमा अन्डा अहिले प्रशस्तै फुलिराखेको छ कि साथीहरू कुखुराले। अनि यसरी म चाहिँ जहिले बनाइदिन्छु। हिजो त तर अरू खाजा लानुभयो, बनाइनँ हिजो चाहिँ। राम्रो हुन्छ साथीहरू, अडिलो। यसमा चाहिँ अब स्वाद अनुसारको राख्न सक्नुहुन्छ। प्याज, धनियाँ, रातो धुलो खोर्सानी अलिकति, नुन आदि इत्यादि के के मनपर्छ राख्दा हुन्छ साथीहरू। यसरी बनाउँछु है म चाहिँ गिली रोटी। है साथी, निङ्गुरेको अचार बनाउन लागेको म चाहिँ अघि पनि देखाएको थिएँ तपाईँहरूलाई मैले। अब यसलाई बफ्याउनु पर्छ। यता मेरो कुकुरको भात पाक्दैछ, टक्क बफ्याउनु पर्छ साथीहरू। म अचार बनाएर देखाउँछु है तपाईँहरूलाई। सधैँ पनि मैले निङ्गुरेको सिजनमा अचार बनाएको भिडियोहरू तपाईँहरूलाई हल्का फुल्का राखी नै राखेको थिएँ, हेर्दै हुनुहुन्थ्यो होला। आज पनि बनाउँदैछु साथीहरू। अनि यहाँ चाहिँ छिमेकी नानी मुराइदिएको जतिको तति छ त, खोइ खाइसकेको, यो क्यामेरा टल्क्यो। साथीहरू म चाहिँ यहाँ निङ्गुरेको अचारको लागि तिल र तोरी एकै ठाउँ लाएर पिस्न लागेको, बा डढ्ने हो कि अघि पछि पाकेर हतारको बेला के अब साथीहरू, हतारले पनि कहिले छोड्दैन। यो ताईमा भुट्यो भने साथीहरू पड्केर कहाँ कहाँ पुग्छ नि त, अनि कराईमा यसरी बोक्नुपर्छ ए साथीहरू। चट्टसँगले मेरो निङ्गुराको अचार पनि रेडी भयो साथीहरू। स्पेसल भयो, अलिकति चाहेको थिएँ अघि। हजुरहरू नजिक भए त यसो अलिअलि बाँडी खान हुन्थे, के गर्नु यस्तै छ साथीहरू। अब साथीहरू खानापिना पनि खाइसकेपछि त रिता कुलुङ राई त हरायो साथीहरू। अब चाहिँ आफू जत्रै डोको बोकेर म कहाँ जाँदैछु, घाँस काट्न साथीहरू। यो आलुबारीको घाँस सबै अहिले काटेर निकालेन भने नि साथीहरू के हुन्छ, आलु खन्न अप्ठ्यारो। तर आलु खन्ने टाइम चाहिँ 15 के असार पहिलो हप्तातिर त्यस्तै आलुको बोट छिटो मऱ्यो भने, अनि त्यस्तै के भन्छ असार 22तिर त्यस्तै त्यस्तैमा हामी चाहिँ आलु चाहिँ खन्छौँ साथीहरू। अनि अहिले चाहिँ भट्टाभट घाँस काट्नुपर्ने हुन्छ साथीहरू। कहाँ डोको राखौँ हो, मकै बाक्लो छ, पेरेक्कै मकै गइहाल्छ साथीहरू। यी मकै पनि हेर्नु न हौ, कति अल्गो अल्गो पो छ त। अनि किन चाहिँ ग्याप एकछिन रहेँ भने नि साथीहरू, एकजना साथी माइजू आउनुभएको थियो, अनि चाहिँ हामी मटर टिप्यौँ, उहाँलाई पनि मैले मटर दिएँ अलिकति होइन, सबैले बाँडी खाएको मिठो नि त साथीहरू। अनि के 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 गफ गर्दै थियौँ, उहाँलाई त भिडियोमा पनि ल्याइन छु यस्तो त छ दिमाग त साथीहरू। अनि भिडियो सिडियोमा पनि ल्याइन छु। अनि यसो अहिले चाहिँ अब क्यामेरा अन गरेर मेरो आजको कामकाजहरू यही घाँस काट्ने के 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 त्यही हो साथीहरू। साथीहरू पानी पनि आयो, तपाईँहरूकोतिर आयो क्या आएन? छ्यार्र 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 पानी आयो कि निकै बेर। अनि यो घाँस सबै शीत बनाइदियो। मलाई त यति रिस उठ्छ कि यो कचियाको दाँत चाहिँ नि साथीहरू बाक्लो छ क्या, गोहीको जस्तो। अनि चाहिँ घाँस काट्दाखेरि आउँछ क्या फुत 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 जम्मै माटो नै। अनि मसिनो धार भएको कचिया चाहिँ राम्रो हुन्थ्यो। मसँग कचिया चाहिँ धेरै छ साथीहरू, त्यो धार मसिनो भएको कचिया खोज्नु पर्यो, कतै छ कि छन् त छ थुप्रै। त्यही हो साथीहरू, अब चाहिँ घाँस काट्न लागेको। लिपस्टिक चट्टै लाएर राम्री बनेर, कोही बेला त राम्री पनि बन्नु मन लाग्छ साथीहरू, के गर्नु अब सधैँभरि लिपस्टिक पाउडर घसिरहने पनि फुर्सद हुँदैन। फुर्सद त हुन्थ्यो होला मन गरे त, अब एनी टाइम घरमा बस्दा लगाइरहनु मन लाग्दैन हौ साथीहरू। अनि त्यही हो, ल केही छिनमा भेटौँ साथीहरू। अब चाहिँ म छिटो छिटो गरेर पानीले गोज्छ, घाँस काट्नुपर्ने हुन्छ है। अब साथीहरूको कसैको भिडियो बजाउँछु, सुन्दै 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 काम गर्छु, त्यही हो मेरो त। लु साथीहरू, म चाहिँ यहाँ हलहले, अनि यो तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू, हाम्रोतिर पलम साग भन्छौँ। यो चाहिँ हलहलेको साथ छ है भन्ने कि सुन्नुभएको होला नि, त्यही हो। सुँगुरलाई काट्न आएको, मेरो मूल घरमा निक्लेको छु। सासूले पानी पिएर जान भन्दै हुनुहुन्छ, अब यता जाँदैछु। पानी पनि आउनु आउनु खोज्दैछ साथीहरू। हात हेर्नु न हौ, पन्जा नलाएको त बाफ्रे। अब चाहिँ पन्जा किनेर ल्याउने बेला भयो। त्यो पहेँलो कलरको पन्जा चाहिँ नि साथीहरू पटक्कै हुँदैन, घाँसै समात्दैन क्या। अर्को हरियो ए निलो चाहिँ ल्याउनु पर्छ होला हौ। पन्जा चाहिँ यो जङ्गलको घाँस काट्दा मात्रै म लाउँछु नि त साथीहरू। पल्लो बारी जानु भएन? ए अहिले आइपुग्यो? यहाँ बारी चाहिँ झारा नाम मुन्गे होला, चाचङ चिदेम टिकायाङ। रत्नौलो रत्नौलो न आन लेखा डुए सम्पत्ति एमलो।
अब त्यही त होला नि।
साथीहरू रत्नौलो भन्ने पाइन्छ है हाम्रो ठाउँमा, त्यो चाहिँ यहाँको सम्पत्ति, गहना, हिरा मोती सबै हो क्या हाम्रो ठाउँको। लु
चोटि
ठिकै छ त। अनि बुढी मान्छे के को अनि इङटाङमा कसम
हेर्दा हेर्दा पनि ठुटानी निमिन न।
कसले चाहिँ भन्छ हौ ठुटा? कति राम्री हुनुहुन्छ। हाम्रो ससुराले ल्याउँदा त झनै धपधप बल्दै कति राम्री हुनुहुन्थ्यो होला नि।
खै कोनि कतिचोटि भन्छ हौ।
कति अनि हो त, अनि
म चाहिँ खेरो गाइसकेको जस्तो लाग्छ।
के को खेर जानुहुन्छ हौ? कति राम्रो राम्री हुनुहुन्छ। चुन्द्री मुन्द्री ढुङ्ग्री बुढाकीले कति सुहाएको छ। मैले पनि लाउँदा सुहाउँथ्यो होला, एउटा कमाउँ कि क्या हो, चाँदीकै भए पनि।
ए
सुन त महँगो छ बुलाकी।
ए
साथीहरू भात खानु जान्दिनँ होला नि।
कोही कोही बेला यसो।
आए ए सासु आमालाई जिस्काएको घाँसै काट्नु हुने अरे। लु म पनि जान्छु, बस्नु है, घाँस काट्नु हुने अरे सासु पनि। म त अब सुँगुरलाई हरियो दिइराखेर के गर्छु फेरि, सब्जी मटर बेलुकाको लागि टिपुँ कि भन्दैछु साथीहरू। सब्जी पनि एकोहोरो खाँदा नि युरिक एसिडमा गाह्रो हो, हात खुट्टा दुख्नु थालिहाल्छ। के गरौँ के गरौँ। पुरुषहरूले छोरा मान्छेहरूले सुन्नुभयो भने त मलाई गाली गर्नुहुन्छ होला। छोरा मान्छेले चाहिँ कहिले अर्को बिहे गरौँ नि भन्दै जुनी जान्छ अरे नि साथीहरू। अनि छोरी मान्छे चाहिँ कहिले चाहिँ सब्जी उयो पकाउनु नि अर्को भन्दै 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 हिँडिहाल्नु भएको डोको टिपेर। ए हाम्रो सासू चाहिँ एकछिन बस्दैन नि त हौ। खै मेरो झोला झऱ्यो, यता सिउरिनु पर्यो। छोरी मान्छे चाहिँ के को सब्जी खुवाउने भन्दै जुनी जान्छ अरे। त्यस्तै नै भयो है साथीहरू। छ्या
अहिले त उयो नि चिया खाइदियो।
कता काट्नुहुने? ए एकछिन एकछिन बिसाएर पस्नु नि, रक्सी छ अलिकति खाएर।
खागोरी हो निम्तो घाँस थिए।
ए हन काट्नुहुन्छ हौ? हाम्रो आमाले त मेरो सुँगुर कहिले पनि हेरिराख्नुहुन्न त। आउनु त हेर्नु, सुँगुर हेर्नु। सासूलाई बोलाउँदै गरेको साथीहरू, सुँगुर हेर्नु। अब सुँगुरलाई दिने हो नि त यो। यति दिएपछि नि साथीहरू, आया आया आमै झनै हात काट्यो। यति दिएपछि भरे अलिकति कट नुनमा घोलेर दिनुपर्छ कि साथीहरू, सन्तोकले सुत्छ, त्यस्तो उयो गर्दैन। गाईहरू चाहिँ हिलोमा डुब्यो हौ आमा कलिलो घाँसले।
छेर्दैछ उनको नजर।
यिनीहरू पनि त छेरेर छ्या। यहाँ साथीभाइलाई गाई देखाउनु पनि लाज मर्दो।
हो
चु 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 मेरो सुँगुर यहाँ।
त्यतिले
साथीहरूलाई चाहिँ आज म मजाले मेरो सुँगुर देखाउँछु ल साथीहरू।
त्यतिले
आउनुसम्म भनेको ए अलिक अघाएन क्या आज त खेम्टे खेम्टे छ। उसो त एकछिन।
होइन अघाएको छ।
आमामामा कम्ती ह्यान्डसम छ।
त्यतिसम्म मात्र निकै।
हेर्नु न यहाँ साथीहरू, गालामा पोजा लागेको, आमामा हल्लिँदैछ हेर्न।
उन वर्ष दिन तकेन्तु भन्छ नि।
कन्यामा आएको सेल्फी एन्ड सेल्फी। ए खा खा लु खा खा। के भन्नुभयो आमा?
वर्ष दिन दाना उना थुप्रो पुग्छ नि।
वर्ष दिनसम्म त अनि कहाँ पाल्नु, अब अलिक कुहिएको आलुहरू खुवाउने, असार साउनतिर चाहिँ मास्नुपर्छ होला। अनि सुन्दैछ होला नि बिचरा माया। ल साथीहरू, बेलुकाको सब्जी हजुरहरूको के पाक्दैछ? म चाहिँ खाँदै पनि छु, केलाउँदै पनि छु। हरियो परियो दाना मटर। कत्रो त्यो गेमको आवाज हौ, राम राम राम, मेरो भिडियो नै डिस्टर्ब गर्यो त हौ। साथीहरू, मेरो देवर चाहिँ बच्चा जस्तो छन् है, यत्रो आवाज पारेर गेम खेल्दैछ, Tongue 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 tongue. तिनजनाको नानीको बाउ पो त, कहाँ लरतरको त हो त साथीहरू। गेम खेल्ने पनि बानी होला एउटा रस क्या साथीहरू। म चाहिँ पहिला एउटा पोपो भन्ने गेम खेल्थेँ, गेमै त होला नि, अलिअलि यसो पैसा पनि इन्कमिङ त हुँदो रहेछ, छोडिदिएँ साथीहरू। अब युट्युबतिर यसो ध्यान दिनु पऱ्यो भनेको यो पनि कुन दिन कसो गर्ने हो भन्ने टेन्सन पो छ हौ साथीहरू। कोही त पेट पेट फुटिरहेको त के भएको मजाले। चामल पनि केलाउनु पर्ने साँच्ची, यसपालिको चामल त साह्रै नै बिहासरीको आएछ र हौ साथीहरू, यस्तो झ्याउ। अब ए सबै दाना दुनी झऱ्यो। अब यो त एकछिन बिसाउँदै केलायो भने मात्रै, अब पहिला सुरुमा चाहिँ चामल केलाउनु पर्ला साथीहरू। एउटा हातले पनि कता कता के के गर्नुपर्ने हो, घरिघरि त दिक्क लागेर आउँछ मलाई त। त्यही हो साथीहरू, अब आजको भिडियो त्यस्तो यस्तै भयो, काचक कुचुक यसो चना चटपटेवाला हेरेर साथ दिनु होला साथीहरू। म पनि फुल सपोर्ट गर्नेछु हजुरहरूलाई, गरी पनि राखेको छु। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much भन्दै आजको मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। भोलि अर्ग्यानिक भिडियोको सहित हजुरको आफ्नै रिता कुलुङ राई चाहिँ उपस्थित हुने बाचा गर्दै अब बेलुकाको समय भयो साथीहरू, घरमै हरेक कामहरू गर्नुपर्छ। भोलि भेटौँ, भोलि कुरा गरौँ साथीहरू है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, एकदम सब्सक्राइब गर्नुहोस् है साथीहरू एकदम। Bye bye.